समुद्रमा छाप।
हाम्रो सिडनीको यात्रा यहाँदेखि सुरु हुन्छ। हामीलाई सिडनी एयरपोर्ट पुग्दा बित्तिकै हाम्रो बुहारी र भान्जाले हामीलाई welcome गर्नुभयो। छोरी भने हाम्रो साथमै थिइन्। छुट्टी आएर नेपालदेखि नै हामीलाई साथमा लिएर गएकी थिइन्।
Welcome to Australia रे।
ओ उडायो बुढी।
ल, welcome to Australia mummy बाबालाई।
घरमा गइसकेपछि घरमा welcome cake काट्ने प्रोग्राम बनाएका रहेछन् र हामीले त्यसै गरी welcome cake काटियो।
पहिला फुक्ने होला नि। मम्मीले छोरा बाबा, मम्मी बाबाले छोरालाई मिस गर्नुभयो।
त्यसपछि हामी एक आपसमा केक खाने खुवाउने काम भयो र नानीहरूले पनि पालै पालो हामीलाई केक खुवाइदिए।
आम्मा आम्मा, ओहो। आम्मा। मम्मी।
र यसै गरी त्यो दिन चाहिँ रमाइलोसँग बितायौँ।
आम्मा। पापा।
भोलिपल्ट बिहानै पसलतिर हिँड्दै गएर सामान लिएर आयौँ।
जुस किनेर
र सबैलाई नमस्ते र सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ हामी मामा, माइजू, बुढी र भाइ इस्माइल भएर हामी भिभिड सिडनी 2025को हेर्न जाँदैछौँ। र त्यसको लागि चाहिँ हाम्रोतिरबाट ट्रेन छैन। त्यसको लागि हामी चाहिँ सिडनमसम्म हामी गाडीमा जान्छौँ। त्यसपछि आज हामी मेट्रो चढ्छौँ।
ल, हामी चाहिँ सिडनमदेखि ट्रेन चढ्यो। अहिले चाहिँ हामी कुन ठाउँमा जाने अब त्यसो भए?
सर्कुलर की।
यहाँतिर भान्जा यता हुनुहुन्छ।
भिभिड लाइट।
र हामी चाहिँ अब यहाँ ट्रेन
आयुष्मान भान्जा यता हुनुहुन्छ।
सिडनी सिटीमा भिभिड नाइट भन्ने प्रोग्राम हेर्न गयौँ हामी। त्यहाँ भिभिड नाइट भनेको त्यहाँ चाहिँ झिलिमिली बत्तीहरू बालेर रमाइलो देखाउँदो रहेछ। त्यो सिन तपाईँ हेर्दै जानुहोस्। मैले भ्याएसम्म भिडियो खिचेर राखेको छु, तपाईँहरू हेरेर मनोरञ्जन
ल है, ल यसो घुमौँ है, यसो यता ब्रिज देखाउनु।
भिभिड लाइट हेर्न हामी बुढाबुढी, छोरी भान्जा र मेरो दुध भान्जा, कान्छा भान्जा पनि जानुभएको थियो। मेरो ठुलो भान्जा र बुहारीको चाहिँ काम भएको हुनाले साथमा जान पाइएन। यो सिडनीको ओपेरा हाउस हो। यसमा विभिन्न कलर बदली गर्दै देखाउँदै गर्दो रहेछ। यो चाहिँ निकै रमाइलो थियो, रमाइलो राम्रो देखिन्थ्यो। तपाईँहरूले यो भिडियो मार्फत ओपेरा हाउसको यो कलरिङ तपाईँहरू देख्न सक्नुहुनेछ। त्यो पर देखिने सिडनीको हार्बर ब्रिज हो। त्यसमा पनि विभिन्न विभिन्न कलरमा देख्न सक्नुहुनेछ। यहाँ म छोरीसँग। केही दिनपछि फेरि हामी सिटीतिर घुम्न गयौँ छोरी बुहारीसँग। सिडनमसम्म हामी बसमा गयौँ। त्यसपछि टाउन हलसम्म हामी मेट्रो ट्रेनमा गयौँ।
This is what we're dealing with. We are in an extremely, extremely vulnerable position.
Town हलदेखि सर्कुलरसम्म हामी चाहिँ लाइट ट्रेनमा गयौँ। यो देख्न सक्नुहुन्छ, यो लाइट ट्रेन हो।
हेलो गर्नु मम्मी।
त्यसपछि हामी ओपेरा हाउसतिर गयौँ। त्यहाँ तिनजना आमा, छोरी र बुहारीले टिकटक बनाए। बुहारी लाजेर भुतुक्क भइन्।
के छ मेरो?
त्यसपछि हामी फेरि चढेर मेनली बिच हेर्न पनि गयौँ।
That's Opera House.
यो मैले भिडियो।
फेरि चढ्यो यो हार्बर ब्रिज।
डार्लिङ हार्बर। मैले एउटै ओढेको। के भन्नु?
यो चाहिँ सिडनीको मेन सिटी हो। यो चाहिँ मे मेला बरुडमा।
ट्रेन आएको ठिक्क।
एक दिन फेरि हामी ओलम्पिक पार्कमा घुम्न गयौँ।
मैले पहिला काम गरेको मामा यहाँ है।
छोरी भान्जा, हामी बुढाबुढी र मौसम भान्जा, मेरो बहिनीको छोरा, मेरो दुध भान्जा।
यो हरियो बिल्डिङ।
गाडीबाट निस्केकै खानेकुरा यहाँ बसेर खाने।
यतातिर लाग्यो रेन्जर
क्या राम्रो आएको छ। नाच्छौ?
मामा भाइ माइजू।
पैसामा
इन्डियामा एउटा ट्रक ड्राइभरले यस्तै लाइफ बस्ने रे। त्यसले त्यो उस चलाएको भन्दा, ट्रक चलाएको भन्दा त्यहाँबाट चाहिँ कमाउने कि अलि उता।
हामी चाहिँ वुलविच होइन, वुलविच लुकआउट भन्ने यो समुद्रको छेउमा आएको छौँ। यहाँ भान्जाले बल्छी खेल्नको लागि बल्छी तयारी गरिरहनुहुन्छ।
माछा पऱ्यो भने चाहिँ
माछा पऱ्यो भने यसो सिन पनि देखाउँछु ल, कस्तो छ।
जाडो भयो।
निकै जाडो भएको छ क्या आज?
ए यहाँ त जातै हावा चल्ने रहेछ।
पाहाडमा फर्र
कस्तो हावा चलेको नि।
जाडो भएको छ बेसी।
जाडो भएको। कस्तो घाम लाग्छ नि। हावा चलेको।
भान्जाले बल्छी हान्नु भएको छ।
ल मामाले चाहिँ यहाँ बल्छी हान्न लाउनु भइरहेको छ। सकेसम्म एउटा ठुलै माछा पर्छ भन्ने आश छ हामीलाई। दुईवटा माछा देख्नु भइरहेछ ठुल्ठुलो। समुद्रको भ्यू हेर्नुहोस् र उता सिटी हेर्नुहोस्। यो चाहिँ सिटी हो र यो चाहिँ हाम्रो हार्बर ब्रिज। माइजू चाहिँ उहाँ बस्नुभएको छ एक्लै, काम ताम्दै आनन्दले।
आज चाहिँ हामी के बनाउँदैछौँ अरे?
आलु समोसा। आफ्नै आफ्नै।
यता छोरीले आलु के अरे समोसा पोका पारेछन्। उता मम्मीले
बेल्दै
रोटी बेल्दै के भन्छ
समोसा बनाउने।
यो फ्राईको लागि तयारी। यो म चाहिँ यो फ्राई गर्ने होला। अहिले तयारी भएपछि देखाउँछु ल म। त फेरि रोस्ट तयार छ, तयार भइसकेको छ। यहाँ यो एयर फ्रायर भन्नेमा फ्राई गर्दैछ, बनाउँदैछ। यो चाहिँ यस्तो तयार हुन्छ। यो भित्र घसक्क हालेर भित्र हालेपछि यो यसमा चाहिँ हावाले फर्र तातो हावाले चाहिँ बनाएर पोल्दो रहेछ। यसरी यस्तै तयार हुँदो रहेछ।
रहेछ नि के।
आहा, समुद्रमा छाल जाडो छ, चिसो हावा चलेछ है।
टाउको पिनायो।
ओ my God, आयो के हो? मेरो भ्याउँदो रहेछ। आहा, आज चाहिँ यो लापरवाह हुने ठाउँमा आएको है हामी।
आयो आयो आयो। पस्दै पस्दैन, आँखा देख्दैन कता।
हेर्दै थिएँ म अहिले कसरी खोल्छ नि चाबी भनेर।
होइन, खोल्न त अस्ति नै त गराएको थिएँ, यहाँ आउन।
अस्ट्रेलिया घुम्न आएको अरे र चाबी खोल्न जान्दैन हेर। ल हेर, यता घुमाउ, कता चाबी खोल्ने हो त्यो त।
बताउनु है।
पस्नु पसेर।
कोसँग
निद्रा लाग्यो, थाक्यो हो।
थाक्यो आज त। 20 मिनट मात्रै ब्रेक बसेको, कोभिड पोजिटिभ भएर निकाल्यो। ए निन्द्रा लाग्यो, ग्यास्ट्रिक भयो क्या मलाई त।
के खाने?
खाएको मोमो।
हामीले चाहिँ मोमो खाएको।
के बनाएको र?
म त भात नै खाएँ भयो।
रातमा भिजाएको थिएँ।
यहाँ के बन्दैछ? ओहो, पुरा गनाएको त। सिद्रा त पुरा छिमेकीले पनि के भनेर, ओहो के खान्छ यो नेपालीले भनेर।
सिद्रा।
किन जान्छ माछा मार्ने ल्याउ खान्छ खानेले टिपेको थियो अस्ति।
सिद्रा। सिद्रा भुटेको सिद्रा।
टमाटर अलिक गलाउनु पर्छ होला।
सिमला हो कि टमाटर हो? आफैले रातो सिमला लिएर आउँछन्, हरियो पो हुन्छ त सिमला।
ए
हजुरको बेस्ट के हो? बेसी मनपर्ने खाना फेभरेट?
म त त्यही रोटी हो
फ्राई हो होइन र? फ्राई
फ्राई नै हो।
चाइनिज जालमा ल्याएको गुल्ले गुल्ले हो, फ्राई भए पो फ्राई मासु भए पो खाने हो।
चाहिन भयो।
कोदोको रोटी। यता भान्जाले कोदोको रोटी बनाउँदै हुनुहुन्छ।
आफै पाक्छ अब।
छोरीले के बनाउँदै हो?
म चाहिँ यस्तो अन्डा है, मैले अन्डा बनाएको।
अन्डा। छोरीले चाहिँ अन्डा बनाउँदैछ।
मैले चाहिँ यो मोमो पनि बनाएको, अब स्म्यास अभोकाडो भन्छ।
यहाँ चाहिँ यो के अरे एभोकाडो? यो कोदोको रोटीको लागि।
यो चाहिँ हिजो भेज मोमो,
यो चाहिँ हिजो बचेको मोमो, भेज मोमो।
भेज मोमो,
अर्को चाहिँ यो ब्रेड।
यो चाहिँ ब्रेड, यो चाहिँ हाम्रो चना।
ब्रेड।
यसलाई चाहिँ हामी यस्तो रोल गरेर अहिले खाइन्छ, अनि मलाई देखाइन्छ।
हामी चाहिँ अहिले यो गोगी भन्ने ठाउँमा आएको छौँ। यहाँ यो समुद्र बिचतिर जाँदैछ हामी। यहाँको यसो दृश्य देखाउँदैछु यहाँको।
आज चाहिँ हामी हाइकिङमा आएको है यतातिर। छैन के भन्छ। इस्माइल भान्जाको त फोटो ए भिडियो। यता मनिष भान्जा, यता मौसम भान्जा।
मैले पनि खाएँ है।
ल।
सिनाले भात धेरै खायो भने लजाएर।
बरु भात छेक न बरु।
घरमै नाचेर आमा छोरी चाहिँ एक्सर्साइज गरेको अरे के। यो भिडियो भने सिटीमा घुम्दा यस्तो प्रोग्राम देखाएको रहेछ बाटोमा, अनि छोटो भिडियो लिएको छु। ल, यो विदेशी हो। अनि बजार घुमेपछि फेरि हामी नेपाली रेस्टुरेन्टमा चाहिँ यसो नास्ता खान छोरी, म र सासु बुहारी।
नेपालको होटल भएर नेपाल।
यो टाउन हल भन्ने ठाउँमा लाइट ट्रेन कुदिरहेको छ। यसरी बजार घुमेपछि हामी सिटीदेखि स्ट्राटफिल्डसम्म ट्रेनमा आयौँ। अनि स्ट्राटफिल्ड भन्ने ठाउँदेखि फेरि हामी बसमा आयौँ। अहिले चाहिँ हामी बसमा हिँडिरहेको छौँ। यसरी बजार घुमेर हामी घर आइपुग्यौँ। यति बेला भने हामी छोरी भान्जा र म ग्रोसरी सप जाँदैछौँ।
मान्छेहरूलाई।
यहाँ भने आफै बिलिङ गर्ने सिस्टम रहेछ। यो मेसिनमा आफैले सामान स्क्यान गर्ने अनि त्यसको बिल आउँछ, प्राइस कति छ त्यहाँ देखाउँछ। अनि क्यास त्यो मेसिनले आफै मेसिनमा क्यास राखिदिएपछि क्यासको कति बिल भयो त्यो काटेर फेरि पैसा वापस गर्दो रहेछ। यहाँ नानीले चाहिँ अहिले क्यास राखिदिएको छ। अब एकछिनपछि हेर्नुहोस् तपाईँ फेरि त्यसो भए रिटर्न पनि दिएको देख्न सक्नुहुनेछ। क्यास रिटर्न गर्यो अनि कोइन्स पनि फर्काइदिन्छ।
अगाडि हाल्नु, अगाडि हाल्नु भइहाल्यो नि। छैन है पार्किङ।
त्यो राइटमा छ त त्यहाँ।
त्यो त्यही पछाडि जाने।
थर्सडे त हो क्या, तर हामी चाहिँ कहिलेकाहीँ फेरि यस्तो हुन्छ कि थर्सडे फेरि ल।
जान पर्यो।
ए सुमनको नयाँ गाडीमा चढ्यो।
सिडनीमा सुमन नाति र नातिनी बुहारीसँग पनि भेट भयो।
अब यो भिडियो
नातिले घरमै बोलाएर सँगै खाना खाइयो,
बाबाले त पुरै युट्युबमा।
एकदम
घर बोल्दैन र।
धेरै साथीले बनाउन्न होइन।
खुसी लाग्यो।
मम्मी बाबा बोलिरहन्छ होला नि।
मम्मी बाबासँग त मम्मीले त दिनदिनै हो फोन, मम्मीसँग त बोल्नै पर्यो।
त्यही त।
मम्मीसँग केमा बोल्छौ?
मेसेन्जरमा दिदी।
मेसेन्जर।
डाइरेक्ट मेसेन्जर हुन्छ नि त।
ए मलाई नखिच्नु बाबा, यत्रो मोटाको यहाँ पिक्चरमा। अघि नै त
त्यस्तो
म त यहाँ पिक्चरमा यत्रो मोटो देखेँ है।
बरु अगाडि खिच्नु ठ्याक्कै म आफूले त्यहाँ।
त्यही सुमनले चलाएको खिच्नु पछाडि नदेखाउनु।
म फेरि ड्राइभर।
यति बेला भने हामी सम्धी सम्धिनीसँग घुम्दैछौँ यो ओलम्पिक पार्कमा। सम्धी सम्धिनी उहाँ डार्विन भन्ने ठाउँदेखि 4.5 घन्टाको फ्लाइटमा सिडनी आउनुभएको थियो र आज भान्जाले हामीलाई यहाँ घुमाउनको लागि ओलम्पिक पार्कमा ल्याउनु भएको छ। हामी यहाँ पहिले पनि अब हामी घुमिसकेका थियौँ, फेरि अहिले सम्धी सम्धिनी आउनुभएको छ अनि उहाँहरूको साथमा फेरि दोबारा घुम्न आएका छौँ।
हजुर छोरी दिने माया छोरो दिने हामी दुईटा।
यहाँ नयाँ सम्धिनी सम्धिनीले टिकटक पनि बनाएका छन्। एक आपसमा लाजले भुटुक पनि भएका छन्।
पुराती घाटको ढुङ्गा टुनीको सालै जो पानी माथि सलसले। लागे आलाउरैतिर मै भुले गाउँतिर।
यो लापेरस बिच हो यो। यहाँ हामी पहिले पनि घुमिसकेका थियौँ। फेरि सम्धि सम्धिनीसित फेरि घुम्न आएका छौँ यहाँ। यो ठाउँमा हावा भने निकै चल्दो रहेछ। सम्धिनीले देखाउने भनेर फेरि। हामी छोरीको साथी सन्ध्या गौचनसँग र सन्ध्याको मम्मीसँग हामी फेरि कोक्रा भन्ने ठाउँमा बैठक हुने रेस्टुरेन्टमा।
मामा चाहिँ भिडियोग्राफर हो, युट्युब चलाउनुहुन्छ।
भ्लग बनाउनुहुन्छ र अनि भ्लग बनाउनुहुन्छ साँच्ची?
अँ, हेर त त्यहाँ फलो गर, फलो गर।
भन्नु त नाम।
सब्सक्राइब बढाइदिन्छु म।
होइन सर, म त फलो गर्छु। नाम के छ उहाँको?
Hari.41, ए Hari.Rana41।
हरिदास। त्यस्तो भ्लग त होइन, मतलब त्यो भिडियोहरू मात्रै खेल्दै हाल्छ। आज हामी फेरि सम्धि सम्धिनीको साथमा सिटी घुम्न जानेछौँ। त्यहाँ हामी ओपेरा हाउस घुम्नेछौँ अनि फेरि चढेर मेनली बिच जानेछौँ।
हेलो भन्नु न।
हेलो,
ल मामा, ल माइजू, ल मम्मी, ल
आज हामी सिडनी सिटी जानेछौँ।
ल
Erskineville. This train will stop at Erskineville if you are travelling with children.
Mummy.
Who in turn agree to respect the traditional laws and culture. Welcome to Gadigal country.
कहाँ पस्ने पास? बस्न नि दिन्न नि भुलिया त।
कति बजी पुग्छ? उता देख्यौ अन्त। बाबाले युट्युब भिडियो बनाउँछ त।
युट्युब युट्युब खोल्यो, सब्सक्राइब गरेको नि।
सब्सक्राइब गरिदियो नि। सब्सक्राइब गरिदिइहाल। Have a safe journey.
माइजूलाई पनि त्यही खुलाइदिएको
राम्रोसँग जाने र फोन गर्ने छोरीलाई। नमस्ते।
ल, नमस्ते, आशीर्वाद।
Have a safe journey, राम्रोसँग जानु। फेरि अर्कोचोटि आउने अस्ट्रेलिया। ल ल, नमस्ते।
नमस्ते, आशीर्वाद।
ल ल।
यात्रा।
त्यही यसो मलाई यसो खोकी लगाइहाल्छ भर्खरै।
ल, धन्यवाद।
ल, बस्नु, राम्ररी बस्नु हजुरहरू।
ल,
आशीर्वाद छ।
यसो औँला।
ल ल ल, फेरि जाउँ।
सेफ जर्नी बाबा।
ल, धन्यवाद छ। भएछ।
के खानुहुन्छ?
थोरै।
खानु नि त्यसो।
ल, आशीर्वाद। ल, राम्रोसित बस्नु।
ल बिना।
यति खुवाइदियो मलाई त थोरै नै।
ल।
ल आउँछ। ल ल।
खुट्टा ढो गर्ने हो र के हो र?
भयो।
जाऊ।
Have a safe journey ल।
ल ल, बाई।
जानु उता लले।
हामी सिडनीदेखि चाइना हुँदै घर फर्कँदैछौँ। हाम्रो फ्लाइट अस्ट्रेलियादेखि चाइनासम्म 10 घन्टाको फ्लाइट रह्यो। अब यहाँ चाइनादेखि काठमाडौँसम्मलाई हामीलाई 3 घन्टा लाग्नेछ। यो चाइनाको चेङदु स्थित टियानफु एयरपोर्ट हो। यहाँ यो ब्यागेज कति केयरफुल तरिकाले लोड गरिरहेका छन् हेर्नुहोस्। हाम्रो नेपालमा सुइत्त सुइत्त फालिदिन्थ्यो, यहाँ कति केयरफुल तरिकाले लोड गरेको छ। अब भने हाम्रो यहाँदेखि काठमाडौँलाई उडानको लागि तयारी भइरहेको छ। अब भने केही क्षणपछि हाम्रो उडान सुरु हुनेछ। जहाजबाट हाम्रो हिमालयहरू कति राम्रो देखिएको छ, तर अलिकता बादलले ढाकिएको हुनाले स्पष्ट देख्न सकिएको छैन। हाम्रो फ्लाइट काठमाडौँ आइपुगिसकेको छ। अब केही क्षणपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ।
为了您和他人的安全，请不要站立，不要离开 when opening compartment。
Finally हामी काठमाडौँमा सुरक्षित तरिकाले आइपुग्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परे लाइक, सब्सक्राइब र बेल बजाइदिनु होला। धन्यवाद, नमस्कार।